आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफूले चाहेको कुरो माग्न सिक्नुहोस्। जय मसीह। आज शनिबार सेप्टेम्बर 27 तारिक असोज 11 गते। आजको बाइबली खण्ड याकुबको पुस्तक 4 अध्यायको 2 पदबाट रहेको छ र यहाँ लेखेको छ, तिमीहरूसित हुँदैन किनभने तिमीहरू माग्दैनौ। के चाहिन्छ भनी केही मानिसलाई थाहा हुन्छ र तिनीहरूमा त्यो माग्ने साहस हुन्छ। के चाहिँदैन भनी अरूलाई थाहा हुन्छ र तिनीहरूले शत्रुता सिर्जना नगर्ने तरिकाले भन्ने क्षमता विकास गरेका हुन्छन्। तपाईले आफूले चाहेको कुरो माग्ने अभ्यास गर्नु भएन भने तपाईं निराशामा बाँच्नुहुनेछ। तपाईले मानिसहरूलाई जानकारी नदिई तिनीहरूले तपाईको आवश्यकता वा इच्छा पत्ता लगाउँदैनन् भनेर तपाईं रिसाउन सक्नुहुन्छ। केही मानिसले व्यवहारमा परिवर्तनका लागि सोध्नुको सट्टा मौनतामा पीडा भोग्दै गर्दा अरूलाई आफ्नो सीमा उल्लङ्घन गर्न दिन्छन्। काम गर्ने वातावरणमा तपाईले चाहेको कुरो माग्नु सबैभन्दा गाह्रो हुन सक्छ। तपाईको हाकिमको दिमागमा तपाईको कल्याणले सर्वोच्च स्थान ओगटेको छ भनी कहिले नसोच्नुहोस्। यो हाकिमको विरुद्धमा लगाइएको आरोप होइन, तर उनी सम्भवतः आफ्नै सवालहरूमा व्यस्त छन् भन्ने स्वीकारोक्ति हो। उदाहरणका लागि, यदि तपाईं तलब खाने कर्मचारी हुनुहुन्छ र धेरै घण्टासम्म अतिरिक्त समयमा निरन्तर बेतलबी काम गरिरहनु भएको छ भने कम्पनीले तपाईलाई समयका लागि भुक्तानी गरेको भए उक्त रकमको केही भागका लागि विशेष बोनस माग्ने प्रयास गर्नुहोस्। राम्रोसँग सोचविचार गरिएको विश्लेषण प्रस्ताव गर्नुहोस् वा केही दिनमा घण्टाहरू रूपान्तरण हुने भाग बराबर केही समय बिदाका लागि अनुरोध गर्नुहोस्। अवश्य पनि माग्नु अघि परमेश्वरलाई प्रार्थना गर्नुहोस् र अनुग्रहका लागि विश्वास गर्नुहोस्। त्यो असफल भयो भने आफ्नो काममा उत्कृष्ट रहनुहोस् र आफ्नो करियरका लागि दोस्रो योजनाका बारेमा सोच्न सुरु गर्नुहोस्। एक व्यवसायी महिला लेख्छिन्, परमेश्वरले हामीलाई दिनुभएका सबैभन्दा अनौठा गुणहरूमध्ये एक भनेको कुराकानी गर्ने क्षमता हो। हामीले चाहेको कुरो सिधै माग्न सक्दा कसैले हाम्रो मन परोस् भनेर चाहनु वा आशा गरेर तनाव लिनु आवश्यक छैन। हामीसित कुराकानी गर्न सक्ने क्षमता भएकाले आफूले चाहेको कुरो माग्न सिक्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।